हेलो नमस्ते, welcome back to my channel. म शोभा मगर र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ। र चाहिँ मैले हिजो भिडियो बनाएको थिएँ होइन, हिजो चाहिँ मैले भिडियो बनाएको थिएँ, त्यसलाई चाहिँ मैले एडिट गर्न पाइएन किन हिजो मसँग टाइम भएन, त्यसैले मैले चाहिँ यो भिडियो आज राख्दैछु साथीहरू। आज चाहिँ मैले बल्ल पोस्ट गर्दैछु होइन। हिजोको भिडियोमा चाहिँ जे होस् आमा छोरीले चाहिँ मैले चाहिँ हिजोको भिडियोमा जे होस् अन्तिमसम्म कुराकानी त गऱ्यो, तर चाहिँ मैले हिजो पोस्ट गर्न पाएन, त्यही भएर आज चाहिँ यो भिडियो मैले यहाँबाट पोस्ट गर्दैछु। के गर्दैछु त, हिजो हामीले प्लानिङ बनाएको थियौँ त, के के रहेछ त भिडियोमा त्यो हेरौँ है त गाइज, हेर्दै गर्नलाई त गाइज। र आज हामीले के गर्न जाँदैछौँ रे, कसलाई भन्दैन यता फर्केर, आमालाई प्र्याङ्क गर्न गइरहेका छौँ।
आमालाई।
र आमालाई चाहिँ हामीले के भनेर प्र्याङ्क गरौँ भने आमालाई प्र्याङ्क गर्छौँ है, हेर्दै गर्नु होला। अब एउटा बहाना बनाउनु पऱ्यो गाइज होइन। कान्छी र साइली पढ्छन् त्यहाँ, के बनाऊँ के बनाऊँ भयो कि गाइज मलाई होइन। कान्छी र साइली चाहिँ बस्छन् त्यहाँ। मेरो कान्छी बहिनीले चाहिँ अन्य काम गर्छ, पढ्दै ब्याचलर पढ्दैछ भने साइली बहिनीले चाहिँ अहिले कोरियन भाषाको तयारी गरिराखेको छ। उसको चाहिँ जेठको 2 गते हो कि कति गते इक्जाम आउँदैछ अरे। हामीले अब रिजल्ट के अरे अब परीक्षा हुन्न रे, बुढाबुढी हो पताइहाल्नुहुन्छ होइन। म चाहिँ क्यामेरा गर्छु होइन। अनि अब त हुन्न रे, उसको बहिनीको इक्जाम त क्यान्सल भयो अरे भनेर चाहिँ हामी भन्छ। Let's see के हुन्छ, हेर्नलाई त मार्छन् कि क्या। तर हाम्रो आमा चाहिँ खासै बोल्ने मान्छे चाहिँ होइन, के भनेर सक्दिने मान्छे हो। म चाहिँ यो भिडियो बनाएको भनेर आमालाई प्र्याङ्क स्र्याङ्क केही पनि थाहा छैन क्या। मैले भिडियो यत्तिकै छोपेर हिँडेर आउनुहुन्छ। हेर्नु त let's see के हुन्छ गाइज। यहाँबाट गइसकेँ गाइज, म त घर पछाडि आएर बनाइरहेको थिएँ। आमाले के गर्दै हुनुहुन्छ हेर्दैछु, बच्चाहरू खेलिराखेका छन्। आमा एउटा कुरा थाहा पाएँ मैले त भर्खरै, त्यो के अरे उसको साइली बहिनीको परीक्षा नआउने भयो अरे।
के हो? हो।
अँ के हुन्न रे, अब कोरियन भाषाको तयारी गरिरहेको, अब नआउने भन्छ, के होला
हुन्छ के हुन्छ के?
के? त्यत्रो पैसा खेर जाने भयो त, मेहनत खेर जाने भयो। आमा
किन आउला आउला गर्छौ?
आन्न रे क्या अब, यति अरे लास्ट अरे। के नआए पनि खुसी हो, पिरसिर केही छैन त मनमा।
भन्छ हुन्छ, अरू नभाग नभाग कुरा त
हो के हुन्न रे भने त छ्या, मैले भर्खर थाहा पाएँ।
हुन्छ, अरू सबैको भयो त्यसको हुन्न र नभाग नभाग कुरा गर्ने।
हुन्न, मैले त सुने भर्खर
अरूको भइसक्यो त्यसको के नहुने हुन्छ? नभाग नभाग कुरा कहाँबाट सुनेर आउँछ?
हो के
भर्खर फोन गरेर भने।
मलाई फोन गराओस् मलाई भरे।
भर्खर फोन गर्थेँ, अब भरे फोन गराएर के गर्ने अब, हुन्न रे के र, अब त्यत्रो एक वर्षको मेहनत नि खेर जाने भयो।
सोध्न पर्ला के भरे? तैँले सुनेर भयो, हामीले पनि सोध्न पर्ला हुन्छ कि हुन्न भनेर।
भएन भने के गर्ने त,
भएन भने गराउने
भएन भने के गराउने?
भाषा पढाउने, अझै पढाउने पढ्छ अरू परीक्षा हुन्छ के
अब परीक्षा हुँदै नआउने भनिरहेको छ, पढाउने के को पढाइरहने त फेरि?
हुँदैन भने भए घर पढाउने।
घर बोलाएर के गर्ने त अब? के मल बोकाउने घाँस कटाउने?
अँ अरू काम गर्छ।
गाइज म यहाँभन्दा धेरै बोल्न सकिनँ, हाँसो लागिहाल्यो मलाई त।
नर्स
गाइज मलाई धेरै योभन्दा बढी मैले प्र्याङ्क गर्न सकिनँ, किनकि मलाई त हाँसो लागिहाल्यो क्या। बल्ल बल्ल भनिरहेको थिएँ, कसले भन् त भन्दै क्यामेरामा हेर्दै चाहिँ गरिरहनु भएको थियो मेरो मम्मीजीले, तर मैले चाहिँ प्र्याङ्क गर्छु भन्दा भन्दै कस्तो छ त, एकैछिनको लागि भए पनि पताइयो नि, कस्तो झुकिन त सफल हुनुभयो नि त मेरो मम्मीजी, कै कसो होइन र?
के गर्छ त टर्नभित्र
प्र्याङ्क भन्ने थाहा छ कि छैन आमा?
थाहा छैन। हेर्छु बाउला
केही पनि अब फेरिदिने हो कि कपडा? प्र्याङ्क भन्ने थाहा छ कि छैन? यता हेर घोप्टे, यो धेरै बोल्दैन गाइज, मसँग मात्रै बोलिरहने, हामीसँग घरकोसित क्यामेरा तेर्सायो भने नि हुन्छ। हुन्छ, त्यही हो गाइज। म यस्तो बुढाबुढीहरूसँग खेलेर कराएर दिन मेरो गयो बित्यो, दिनहरू बित्दैछ यसरी बुढाबुढीहरूसँग खेलेर कहिलेकाहीँ प्र्याङ्क गरेर। आमा एकैछिनको लागि भने पत्यार लाग्यो, एकैछिनको लागि भने विश्वास
एकैछिनको लाग्यो लाग्यो भने विश्वास भयो, विश्वास गरेँ मैले। क्या त्यो फेरि
होइन भन्नाले कस्तो लागिरहेको छ मनमा, के कुरा चलिरहेको?
मनमा के कुरा होस्, पैसा त्यत्रो पैसा पठाइदिएको खोलामा गयो, अब भएन के गर्ने होला अब जस्तो लाग्यो।
ए भनेपछि त्यहाँसम्म सोचाइ जे होस्, अब आजसम्म एक वर्ष राखेको खेर गयो जस्तो लाग्यो होइन?
खेर गयो जस्तो लाग्यो, मनमा नै पिर लाग्यो।
एकैछिन खासमा साथीहरू होइन, मेरो आमा चाहिँ धेरै बोल्ने मान्छे होइन क्या, किनकि धेरै बोल्ने मान्छे होइन आमा चाहिँ, त्यति धेरै बोल्नुहुन्न क्या होइन, त्यति धेरै चाहिएको कुरा मात्रै बोल्ने, तर त्योभन्दा बढी चाहिँ नबोल्ने मान्छे हो का।
एकैछिनलाई म त
फाइनली साथीहरू मैले प्र्याङ्क स्र्याङ्क गरिसकेँ आमालाई। म चाहिँ अहिले त्यो कपडा सपडा फेरिसकेँ, मलाई एकदमै गर्मी भइरहेको थियो कि मैले चाहिँ कपडा फेरेर फेरि पनि यो भिडियो त सघाउनु पऱ्यो साथीहरू, के कसो होइन, सघाउनु त परिहाल्यो नि, किनकि यहाँ अब आमालाई त सोध्नु पऱ्यो नि के कस्तो भयो, रियाक्सन कस्तो भयो त, त्यो हेरिहाल्नु भयो तपाईँहरूले। र यदि आमालाई चाहिँ साँच्चीकै परीक्षा थिएन भने मनमा के बितिरहेको थियो त होइन, त्यो पनि बुझिहाल्यो। कस्तो लाग्यो? अरू के के भयो?
टेन्सन भएको थियो, पिर लाग्यो थियो, खेर गयो के त भरे
अरू
त्यस्तै भयो।
भनेपछि मनमा अनेक थरी कुराहरू चल्यो।
चल्यो।
अरू के के भयो त?
तैँले ढाँट्छस् मलाई, एकछिन ढाँटी सातो लैदिस्, म डराएर ढुकचुकी भएँ, बर्बाद भयो, सकिगयो, खतम भयो भने म त।
बोल्न जान्ने भएको भए होइन, धेरै कुराहरू सायद हाम्रो आमाको चाहिँ मुखबाट सुनिदिन्थ्यो होला। त साथीहरू अरू त के भन्नु र, अब यस्तै हो, प्र्याङ्क स्र्याङ्क गरियो। अब यति भन्दै तपाईँहरूलाई आजको प्र्याङ्क कस्तो लाग्यो, मेरो आमालाई चाहिँ झुक्क्याएको कस्तो लाग्यो, विशेष त कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अझै म चाहिँ आजको भन्दा खतरा प्र्याङ्क भिडियो चाहिँ एकचोटि लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि म बिदा हुन्छु साथीहरू। भोलिको भिडियोमा चाहिँ फेरि भेटौँला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। र यदि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सपोर्ट गर्नको लागि सेयर एन्ड सब्सक्राइब त गर्नै पर्यो साथीहरू, गर्नु। Bye bye guys.